के बनाएको भाइ?
घडी पनि खतरा, मम्मीको त घडी पनि डेन्जर छ त भाइ त।
बास पारा छ अहिले खतरा, हेर न पारा, हेर त।
अयो
क्याप लाउँदाखेरि त डङदाई जस्तै देखेँ त मैले त है।
अयो क्याप।
लो मेरो दस्तो केटा भन, आतङ्क वर्षाउने कहाँ भन, कमजोर मुटुले डङदाई के छ त। ल एकछिन सुन्छु है, यहाँ सब मान्छेहरू छन् होइन, सबजना मान्छेले क्वेसन सोध्न चाहन्छन् है हजुरलाई। अनि धेरै दिन भयो नि त यहाँ लाइभमा, मेरो लाइभमा नदेखिसकेको होइन हजुर, त्यही भएर क्युएनए गर्ने अरे कि। क्युएनए भनेको चाहिँ मम्मी उताबाट क्वेसन सोध्छन्, हजुरले चाहिँ एन्सर दिनुपर्छ, बुझ्छ कि नै? सबजना भनिरहेका छन्, के के भनिरहेका छन्। दादाको बिहे कहिले हेर्छ त यहाँ भन्दैछ।
छैन छैन मम्मी यतिकै हावामा पडिरहेको छ।
होइन होइन
यस्तै एक कुइनाले तेरो नाकमा हालिदिउँला।
झुटा झुटा बोल्दैछ कि यसले।
म यहाँ छु त।
होइन,
ढोक गरे मम्मी भन्दैछन्, ढोक गरे दर्शन मम्मी।
भाग्यमानी बाबु, सबै भाग्यमानी
ल भन है छिटो,
ल सबजना क्वेसन सोधे, क्वेसन सोध। अलिक मजा पढ्छ मम्मी त, अलिकति पढ्न आँखा देख्छिन्न।
सबैले दर्शन दर्शन भने।
ल
भाग्यमानी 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 बाबु।
कुल दाई यस्तो किन भएको आन्टी, बाख्राको पुच्छर खानु पर्दैछ भन्दै भन्नु सोध्दैन।
खोइ बाबु, खाएन खा त्यस्तो त।
होइन चुप लाग त्यस्तो। मैले मम्मी हेर्नु त अहिले पढ्न, राम्रोसँग पढ्न त्यहाँ क्वेसनहरू,
ल गाइस गई त
क्वेसन सोध।
दाईको बिहे कहिले गर्ने हो अरे? यो यसले अब सिकाएको हो, यसले यो सिकाएको हो मम्मी, यसले तैँले अहिले सबलाई भनेर हो कि?
के चुप लाग, चुप लाग, चुप लाग।
ल भन
होइन होइन मैले होइन,
नत्र सबैले सेम किन भन्छन् क्वेसन? कसैले न कसैले त एउटा आठपटक तलमाथिको चेन्ज हुनुपर्ने होइन?
नाइ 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 होइन, यस्तो के ले आन्टीको डान्स चाहियो लेखेर आउनु।
दाईको बिहे लस्करै त्यो त छैन, त्यो छैन, छैन है हावा।
नाचिन्न मम्मी, नाचिन्न मम्मीले नाच्यो भने मम्मी नाचिन्न, मम्मी नाचिन्न आन्टीको डान्स।
यसले पढ्यो कि होइन है, यस्तो भन्दै भन्दैन। कुलबोईको जिएफ छ कि छैन हो, यो चाहिँ सोधेन, यो चाहिँ एकदम जेन्युन।
कुलबाई गर्लफ्रेन्ड छ कि छैन भन्नु त,
खै बाबु, मलाई त केही थाहा छैन बाबु, छैन अहिलेसम्म त।
लुकाएर राख्यो भने छुट्टै कुरा हो।
लुकाएर राख्यो भने छुट्टै कुरा हो, के थाहा मलाई बाबु।
ए
केही त होला यार, अलिकति रिसाउनु न, के अलिकति के बोल्नु।
मलाई रिसाउनै आउँदैन बाबु, केही कहिले रिसाएको छु र म तिमीसँग? कहिले रिसाउनै आउँदैन।
अब भन्नु न अरू केही।
दाईको बिहे गरिदिनु पर्यो, कहिले गर्ने हो भनेर आयो।
अब के भनौँ, दाइको बिहा गर्ने हो बाबु, अब हुँदैछ उमेर, 1-2 वर्षमा, 3-4 वर्षमा।
एक दिन अनि अरू पनि सोध, अरू सोध, अरू सोध, अरू सोध। धेरै टाइम दिनु मिल्दैन क्या फ्यामिलीलाई, यो नेपोटिजम गऱ्यो भन्छन् फेरि।
कस्तो सर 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 गयो नि त नि माथि।
चुप नेपोटिजम गर्यो आफ्नो मान्छेलाई
कस्तो खालको बुहारी चाहिन्छ भनेर सोद्धाखेरि
कस्तो खालको बुहारी चाहिन्छ अरे के?
कस्तो खालको संस्कारी बुहारी।
ऊ के ऊ भएको के कस्तो क्वालिटी?
केही न केही गुण त हुनु पऱ्यो, क्वालिटिज त हुनु पऱ्यो। छ्या यस्तो त भएन यार यो त।
ए मेरो उसमा
मम्मी चाहिँ नन च्यालेन्ट हुन लागिसकेछ क्या, भन्छ न। अल्छी लाग्यो है मलाई, अल्छी लागिसक्यो यार।
मनिषा दिदीको बिहे कहिले गरिदिने हो अरे? मनिषा दिदीको अब पहिला भाइको बिहा हुन्छ, अनि त्यसपछि मनिषा दिदीले आफै बाजा बजाउँछिन्।
पहिला त भाइको बिहा गर्नु पर्यो, अब कुलको बिहा गर्नु पर्यो,
कुलको त बिहे गर्नै पर्ने भएको छ, त्यसैले एउटा बुझ
गर्नै पर्ने भएछ।
दाई यति ह्यान्डसम, दाई यति ह्यान्डसम के गरेर हुनुभएको भनेर सोधेन एकजनाले चाहिँ।
हल्का हल्का धरान साइडतिर छिर्नु पऱ्यो कि मम्मी, बुझ्छेन?
हजुर।
हल्का यसो बुझ हान्ने, अलिकति सुम्स हान्ने।
दाई यस्तो ह्यान्डसम के कसरी हुनुभयो दाई यस्तो ह्यान्डसम भनेर भन्दै हुन्छ, कोतिर जानुभयो भनेर भन्दै।
दाइ त कोतिर जाने?
अब छोडिदिनु कि यतिकै बोल्नै नआउने रहेछ कि मम्मीलाई, त्यही भएर म भन्छु नि अब बोल्ने।
बोल्ने भनेको सिक्ने हो के?
सिक्ने हो बोल्नलाई, घरैबाट सिकेर त को आउँछ र?
त सुरुमै जन्मिने बित्तिकै बोल्थिस्?
नै के गर्ने, के गर्ने रे, त्यो एटिट्युड के यस्तै छ के बानी, ठकुरीहरूको छोरीको नै यस्तै बानी हुन्छ के, बुझेनौ?
तैँले छोड्दे के भाइ, छोड्दे, त छोड्दे, त चुप लाग, त चुप लाग, त चुप लाग, त चुप लाग।
ठकुरीका छोरीहरू एटिट्युड मात्रै बेसी। मम्मीको नि एटिट्युड कत्रो छ, तेरो एटिट्युड पनि कत्रो छ, सबजनाको एटिट्युड के
ड्याडीतिरै गएछ है, ड्याडीकोतिर।
सेम हेर ल, अब भन्छु, अब हेर्छु।
ठकुरीहरूको यस्तै पारा नै यस्तै छ क्या यो। ए बेकार हाउडे त्यो एटिट्युड के, अलिकति एटिट्युड कम के, इगो कम, के भन्नु यार।
अनि सुन न,
त्यही भएर त मलाई लाग्छ यार, 10 लाग्छ कि।
तैँले सुरुमा जन्मिने बित्तिकै एबिसिडी खर्रै भन्थिस्?
ल अब के भन्नु हो? भन्दैछ हो त, बिस्तारै सिक्ने
यो त बिस्तारै सिक्ने कुरा हो,
ठिक छ, सब कुरा छोडिदिन्छु,
हो त।
बिस्तारै बिस्तारै।
हजुर।
सबै कुरा छोडिदिन्छु होइन,
ए पक पक,
अब अरू के
अहिले
एकजनाले एकदमै लामो क्वेसन गर्नुभएको थियो, कहाँ गयो?
भनौँ, अरू के भनौँ?
एकदमै लामो थियो कि त्यो पढ्नलाई एकछिनलाई।
आज कुरा छोडिदिन्छु, पारै बेग्लै के।
कुलको नम्बर कसरी पाउने होला मम्मी, प्रोग्रामको सल्लाह।
मम्मीसँग चाहिँ त्यस्तो नभन्नु होला है। मम्मीसँग म एउटा अर्को पनि रिक्वेस्ट गर्छु हजुरहरूलाई है, पुनर्वास टाउन वडा नम्बर 2, वडा नम्बर 6 टाउनमा गएर चाहिँ हाम्रो मम्मीले ल्याङ गर्ने नगर्नु होला।
छमा।
त्यो छोराको हात दिनु पर्यो, हाम्रो छोरी राम्रा राम्रा छन्, छोराको हाम्रो छोरासँग बिहे गराइदिनु पर्यो।
बिचरा धेरै आयो अरे।
यता धेरै भइसक्यो क्या, धेरै नै भइसक्यो। भन्नु न मम्मी के के भने त्यो आउनु नआउनु होला भनिदिनु।
नै कोही पनि आएन है त्यतिकै। त्यतिकै।
भन्दैछ है, कोही पनि आएन, कोही पनि आएन।
मम्मी यार, कस्तो बिल्ला भयो नि यार, यस्तो बिल्ला भयो नि, यस्तो बिल्ला भयो नि, यति सोझी हुनुहुन्छ कि मेरो मम्मी।
हावामा गफ दियो है यसले।
देख्यो गाइस, यति सोझी हुनुहुन्छ।
ओ गड स्याभेज रिप्लाई अरे।
म घरमा एकजना मात्रै फटा हो, मनिषा। हामी सबजना सोझो छौँ, हो कि नै भन्नु?
गाइज हामी पहिला सुन, पहिला हामी यस्तो कोही पनि फटा थिएनौँ।
यो मात्रै फटा चाहिँ।
जबदेखि यो यस्तो भयो त्यबदेखि घरका सबैजना फटा हुन बाध्य भयौँ हामी, किनभने यस्तोलाई ह्यान्डल गर्नको लागि अलिकति बढी फटा हुनुपर्छ।
यता सुन्छु, यता अलिक अगाडि, अलिक अगाडि जाउँ, अलिक अगाडि लाग्छ, अलिक मुखै छेकियो कि मम्मीको सुन्दर अनुहार देखाउनु पऱ्यो। के छ कि अब सबजनालाई यसो विदेशबाट देश, यो हाम्रो नेपालमा, देशमा, विदेशमा सम्पूर्ण बसिराख्नु भएको हुनुहुन्छ नि, सबजना हेरिराख्नु भएको, उहाँहरूलाई एउटा मिठो आशीर्वाद हान्नु पऱ्यो। किनकि अब आमाको आशीर्वाद त लाग्छ भन्छन् होइन। अनि सबैजनाको मनमा केही न केही ऊ हुन्छ अरे, के भन्छ अरे सेल्फिसनेसलाई इङ्ग्लिस नेपालीमा के भन्छ? सेल्फिसलाई नेपालीमा
सेल्फिसलाई के भन्छ? सेल्फिसलाई
सेल्फिसलाई के भन्छ यार?
कस्तो मनमा ना मुखमा नआएको भाइ। गाइज भन त सेल्फिसलाई के भन्छ?
सेल्फिसलाई के? स्वार्थी।
स्वार्थी।
सबैको मनमा होइन, यो दुनियाँमा जति पनि जना छन् सबैजनाको मनमा जति पनि जना भेटिन्छ सबैको जनाको मनमा स्वार्थ हुन्छ अरे के, बुझेन?
स्वार्थ।
तर आमा, एउटा आमाको मनमा निस्वार्थ माया हुन्छ।
तर आमाको चाहिँ निस्वार्थ माया हुन्छ अरे के, बुझेन?
त त्यसैले सबै मेरो छोराहरूलाई देश विदेश सबै ठाउँमा भएका छोराहरूलाई,
भन्नु, छोराहरूलाई मात्रै होइन के, यहाँ त छोरीहरू पनि छन् त।
छोरा छोरी सबैलाई मेरो तर्फबाट धेरै आशीर्वाद छ, धेरै धेरै माया सम्झना छ है बाबु।
छोरै आउँछ के, छोरै आउँछ सुरुमा है,
यति नै भन्छु, म धेरै बोल्न पनि आउँदैन, जति अलिअलि बोल्न आएको त्यही बोल्ने हो, म धेरै बोल्न पनि आउँदैन।
ओके छ त, ल ठिक छ। अब बिदा मागौँ होला, बिदा मागौँ होला।
एकदम पर्फेक्ट बोल्न आएको छ।
ल बिदा मागौँ, सबैलाई धेरै धन्यवाद छ,
माया छ, लभ छ।
माया छ, सम्झना छ,
लभ छ, आशीर्वाद छ।
लभ छ, आशीर्वाद छ, धेरै धेरै सम्झना छ है।
ल लाग्नै पर्ने हुन्छ। ताता थाया, ताता थाया पनि, ताता थाया पनि भनिदिनु न।
ल बा लाग्नै पर्ने हुन्छ। बाई बाई। ताता थैया
ल
ल
यसले सिकाएको है, यसले सिकाएको।
लागौँ, ल लागौँ, ल चलो चलो चलो।
यसले सिकाएको, यसले सिकाएको अरे। ए चप पारस, सुन त एउटा कुरो भन्छु तँलाई, बस त, बस्न। आज यस्तो हुन्छ नि, आज हामी सबै।